दर्शकवृन्द नमस्कार। हाम्रो ठाकुर बाबामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी हाम्रो ठाकुर बाबा नामक यस कार्यक्रममा ठाकुर बाबा नगरपालिकाका विविध विषयगत विकास निर्माणसँग जोडिएका विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। आज हामी हाम्रो ठाकुर बाबाको यो अङ्कमा ठाकुर बाबा नगरपालिकाका प्रमुख तिलकराम लम्सालसँग जेनजी आन्दोलन पछिको प्रभाव अब र स्थानीय तह जेनजी आन्दोलनपछि अब कसरी अगाडि बढ्छन् त भन्ने विषयवस्तुमा केन्द्रित रहेर यहाँहरूमाझ उपस्थित भएका छौँ। यिनै विषयवस्तुमा कुरा गर्न यति बेला हाम्रा माझ ठाकुर बाबा नगरपालिकाका प्रमुख तिलकराम लम्साल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ हार्दिक।
धन्यवाद।
नगर प्रमुखज्यू, अब यहाँलाई जेनजी आन्दोलन पछिको प्रभावको बारेमा त धेरै कुरा मैले भनिराख्नु परेन, यहाँ स्वयं जानकार हुनुहुन्छ होइन। यत्रो नेपालको सत्ता नै परिवर्तन गरिदिएको छ जेनजी आन्दोलनले। अब धेरै घाइते छन्, धेरैको मृत्यु पनि भएको छ। यो सन्दर्भलाई लिएर अब हामी बर्दिया जिल्लाको सन्दर्भमा ठाकुर बाबा नगरपालिकाका नीति कार्यक्रम र योजनाहरू चाहिँ कसरी अगाडि बढ्छन् यसको बारेमा थोरै जानकारी गराइदिनु।
धन्यवाद तिलप्रकाशजी। खास गरेर नेपालमा यो संविधान जारी भइसकेपछि 2072 जारी भइसकेपछि नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि हामीले जुन ढङ्गले राजनीतिक नेतृत्वले यो व्यवस्थालाई सुसूचित गर्नुपर्ने हो, तीन तहको जुन अधिकारका कुराहरू संविधानमा लेखिएका थिए त्यो अनुरूपको गतिविधि गर्नुपर्ने हो, त्योमा चाहिँ हाम्रो नेतृत्वहरू राजनीतिक पार्टीहरू चुकेको देखिन्छ। नागरिकले यो व्यवस्थामा चाहिँ हामीले सबै चाहिँ भन्दाखेरि के भन्यौँ भने हिजो घर घरमै सिंहदरबार, गाउँ गाउँमै सिंहदरबार भन्ने चाहिँ हामीले चाहिँ उच्चारण सबै राजनीतिक पार्टीहरूले गऱ्यौँ, तर नागरिकले त्यो अनुसारको सेवा सुविधा र सेवा प्रवाहमा सहजता पाएनन्। किनभने स्थानीय सरकारलाई 22वटा एकल अधिकारको सूची छ, त्योमा हामीले आंशिक रूपमा 2वटा अधिकार मात्रै प्रयोग गरिरहेका छौँ, त्यो हो शिक्षा र स्वास्थ्य। मलाई के लाग्छ भने जुन जुन स्थानीय तहहरूले शिक्षा र स्वास्थ्यमा सबै स्थानीय तहहरूले राम्रै काम गरेको देखिन्छ उहाँहरूले पाएको आंशिक अधिकारमा। जस्तै ठाकुर बाबा हामीले त हाम्रो बजेटको करिब करिब 52% बजेट नै हामीले सामाजिक विकासमा खर्च गरेका छौँ भने अन्य पालिकाहरूले पनि क्रमिक रूपमा चाहिँ शिक्षा र स्वास्थ्यमा चाहिँ काम राम्रै गरेको देखिन्छ। तर जुन अरू हाम्रा 20वटा अधिकारहरू हुन् ती कता हराए थाहै छैन। नागरिकले यो व्यवस्था ल्याएको 8 वर्ष बितिसक्दा पनि हामीले यो व्यवस्थामा हामीले पाएको सेवा के हो, सेवा प्रवाह के हो, सुविधा के हो भन्ने महसुस गर्नै पाएन। यो व्यवस्था हामीले ल्याएको यो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था नागरिकले महसुसै गर्न नपाएर व्यवस्था हाम्रै कारणले सकियो। यसको प्रमुख कारक चाहिँ राजनीतिक पार्टी नै हो, हाम्रो नेतृत्व नै हो। जुन नेताहरूले त्यत्रो लामो सङ्घर्ष गरेर, दुःख गरेर, त्यत्रो नागरिकहरूले चाहिँ बलिदानी गरेर आएको यो व्यवस्था, लामो सङ्घर्ष गरेर आएको यो व्यवस्था, तर पनि नेताहरूको सुझबुझ नपुग्दा, नागरिकहरूलाई चाहिँ हामीले सेवा प्रवाहमा सहजता नगर्दा यो अवस्था सृजना भएको छ। वास्तवमा हिजोको तुलनामा आज विकासका कुरा पूर्वाधार विकासमा धेरै फड्को मारेको छ, यो हामी सबैले स्वीकार्नुपर्छ। तर सेवा प्रवाहमा हामीले कहीँ पनि सहजता गर्न सकेनौँ। जस्तो म तपाईँहरूलाई सामान्य उदाहरण दिन्छु, नागरिक घरबाट बाहिर निक्लेपछि हाम्रो यो ठाउँको म भूगोलको कुरा गर्छु, हाम्रो यो निकुञ्जसँग जोडिएको पालिका हो। हाम्रो यहाँबाट मान्छे भुरीगाउँबाट मान्छे चाहिँ नेपालगञ्ज जानु पर्यो भने उसले दुईवटा आर्मीको चेक पोइन्टमा चाहिँ इन्ट्री गर्नु पर्यो। त्यहाँ अब सबैको एउटै स्वभाव हुँदैन, त्यहाँ कतिपय झर्किने मान्छे पनि भेटिन्छन् होइन, त्यहीँ डिस्कस भएर हिँड्छ ऊ। त्यसपछि कतर्निया पुग्छ, कतर्नियामा ट्राफिकले रोक्छ, त्यहीँ उसलाई तनाव दिन्छ। त्यसपछि अगाडि बढ्छ, बाँसगढीमा अर्को ट्राफिकले रोक्छ, त्यहीँ तनाव दिन्छ। त्यसपछि अगाडि बढ्छ, मानखोलामा अर्को ट्राफिक भेटिन्छ, अनि बाँके लगाएपछि अझै 3-4 ठाउँमा भेटिन्छन्। भनेपछि हामीले ऊ के कामलाई हिँडेको उसको बाटोमै आधा चाहिँ डिस्टर्बेन्स भइहाल्छ। त्यसपछि अगाडि बढ्छ। अब जस्तै मान्नुहोस् ऊ लाइसेन्स नवीकरण गर्न गएको भने त्यहाँ पैसा नदिई हुन्न, बिलबुक नवीकरण गर्न गयो भने पैसा नदिई हुन्न,
अन्य त्यस्ता अड्डाहरू पनि छन् मालपोत
त्यस्तै ऊ त्यसपछि मालपोतमा गएको हो भने त्यहाँ पनि पैसा नदिई हुन्न, नापीमा गएको भने पैसा नदिई हुन्न, दुःख दिने होइन, नभए अल्झाउने। अनि उद्योग दर्ता गर्न गएको हो भने त्यहाँ पनि केही उपाय लाएन भने तपाईँको त ओहो प्रोजेक्ट रिपोर्ट नयाँ बनाउनु पर्ने रहेछ भन्छ, त्यहाँ पनि 5000 दिनै पऱ्यो।
त्यस कारणले गर्दा नागरिकलाई हामीले नागरिकता बनाउनु त्यस्तै समस्या, हामीले सहजतै गर्न सकेनौँ कि सेवा प्रवाहमा हामीले जबसम्म नागरिकलाई सहजता गर्न सक्दैनौँ तबसम्म यो व्यवस्थाप्रति नागरिक किन खुसी हुने, होइन?
धेरै सङ्घर्ष
हामीले सङ्घर्ष गरेर आयौँ। हिजो द्वन्द्वमाबाट आएको देश, त्योभन्दा अगाडिका आन्दोलन परिवर्तनहरूसँग धेरै जुझ्दै आएको, होइन? राणा राजा, त्यसपछि गएर यो व्यवस्था ल्याउँदा पनि कति चाहिँ शहादत भए। हामीले त देखेर आएको छौँ नि त, देशको आर्थिक अवस्था पनि बुझेका छौँ, होइन? र यहाँको भौगोलिक परिवेश पनि बुझेका छौँ। हेर्नुहोस्, 71मा बाढी जाँदा मलाई अहिले स्मरण छ, हाम्रो 71 सालमा यहाँ बाढी जाँदाखेरि त्यो बाटोहरू भत्काउँदाखेरि 10 लाख रुपियाँ बजेट आउँदा हामीलाई अरब आए जस्तो लाग्थ्यो भने 10 लाख रुपियाँ त्यो ग्राभेल बाटो गर्न पाउँदा। अहिले त तपाईँको स्थानीय सरकारहरू भइसकेपछि यो व्यवस्था आइसकेपछि हेर्नुहोस्, पूर्वाधारमा त एकदमै कायापलटै भएको छ, होइन? चाहेपछि मान्छेले देशको आर्थिक अवस्था अनुसार धेरै राम्रो भयो पूर्वाधारमा चाहिँ, तर सेवा प्रवाहमा हामीले नागरिकलाई सहजता गर्न सकेनौँ, त्यो हामी सबैले स्वीकार्नुपर्छ। मैले त के पनि भन्दै आइरहेको छु भने नागरिकता बनाउन किन जिल्ला प्रशासन जानु पर्यो? अब तपाईँको वडा अध्यक्ष नै जवाबदेही हुन्छ हाम्रो कानुनले, त्यही भन्छ नागरिकता ऐनले। वडा अध्यक्षले सिफारिस गर्ने हो, केही तलमाथि पऱ्यो भने वडा अध्यक्ष नै जवाबदेही हुने हो भने किन जिल्ला प्रशासन जानु पर्यो? वडा अध्यक्षले सिफारिस गर्छ, प्रमुख प्रशासकीय अधिकृतसम्मलाई अधिकार दिए भयो। भोलि यहाँको प्रमुख प्रशासकीय अधिकृत जिल्लाको सिडिओ हो, त्यहाँ गएर उसको सिग्नेचर चल्ने, यहाँ किन नचल्ने? हामीले त्यो किसिमको वातावरण सिर्जना चाहिँ गर्न सकेनौँ। उद्योग दर्ता 5 लाखसम्म चाहिँ नगरपालिका गाउँपालिकामा हुने, 5 लाखभन्दा माथि चाहिँ प्रदेशको कार्यालय घरेलु कार्यालय जानुपर्ने। हामीले दुःख दिया होइन त नागरिकलाई, सहजता गरे हो त होइन नि त, त्यहाँ गएर दुःख दिइरहेछ। अब हाम्रो चाहिँ जग्गाधनी पूर्जा वितरण गर्ने अधिकार स्थानीय सरकारलाई छ, तर हालसम्म पनि त्यो 8 वर्ष बितिसक्यो व्यवस्था आएको, अहिलेसम्म कानुन बनाएको छैन, होइन? अझ हाम्रो यो मध्यवर्तीको त कस्तो छ हजुरको भने मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावलीमा त्यसको सबै कुराहरू चाहिँ निकुञ्जको वार्डनले गर्ने भन्ने छ, यहाँको प्रमुख हुने भन्ने व्यवस्था छ। स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय सरकारले चाहिँ त्यसको गभर्नेन्स गर्ने भन्ने छ। यो दुईटाको बिच कन्फ्लिक्ट छ। हाम्रो यहाँ त झन् अझै वार्डन र हाम्रो बिच, वास्तवमा वार्डन कार्यालय र हाम्रो बिच एकदम कन्फ्लिक्ट छ कि नीतिगत सुधार नभएका कारणले गर्दा यत्रो लामो 8 वर्षसम्म हामीले यो आधारभूत कुराहरू चाहिँ गर्न सकेनौँ कि, किनभने यो त नागरिकसँग डाइरेक्ट जोडिया छ नि त। यहाँको क्षतिपूर्तिको कुरा छ, बाली नाली क्षतिपूर्तिको छ, घरको छ, मानवीय छ, होइन, धेरै कुराहरू जोडिएको छ नि त। तर पनि हामीले यसलाई के गर्यौँ भने एकदम नजरअन्दाज गऱ्यौँ। यो 21औँ शताब्दीमा पनि मान्छेलाई रोक्ने दुःख दिने पनि हुन्छ त भने अबको जेनेरेसनलाई सहन्छ? हामीले पो हिजो दुःख देखेर आएका छौँ, अहिलेको सहन्छ भने मेरो छोराले सहन्छ? सहँदैन। अर्का छोराले सहन्छ? सहँदैन यो जेनेरेसनले, किनभने हामीले त्यही किसिमको सबै सुविधा व्यवस्थित गऱ्यौँ नि त। हामीले अरू कुराहरूमा, इन्टरनेट एक्सेसहरूमा, सामाजिक सञ्जालहरूमा, होइन, अहिले त वर्ल्ड चाहिँ हातमै छ नि त मान्छेको। त्यस कारणले गर्दा हामीले ती कुरा त गऱ्यौँ, तर सेवा प्रवाहमा हामी चाहिँ सचेनौँ कि।
नगर प्रमुखज्यू, यो परिस्थिति आयो जेनजी आन्दोलनपछि होइन, धेरै कुराहरू छन्। यसको पछाडि म दुईवटा मात्रै कुरा राख्न चाहन्छु यहाँ समक्ष। चाहे जनप्रतिनिधि भनौँ होइन, चाहे कर्मचारी भनौँ, हामी सेवक हुने ठाउँमा हामी शासक भयौँ कि भन्ने एउटा गुनासो छ होइन, त्यो व्यवहार पनि देखिन्छ।
हजुर,
त्यो सँगसँगै अब संहिताको मूल मर्म अनुसार हामीले प्रवाह गर्ने सेवालाई स्थानीय तहसम्म पुर्याउनुको निम्ति त सेवालाई विकेन्द्रीकृत गर्नुपर्ने हो, जसरी संहिताको मूल मर्म अनुसार त्यो गर्न सकेनौँ कि भन्ने कुराहरू पनि आइरहेछ नि।
एकदम एब्सोल्युटली। हेर्नुहोस्, अब हामी पनि कतिपय मन्त्रालयहरूमा काम लिएर जान्छौँ। अब यहीँ एउटा तपाईँलाई म उदाहरण दिन्छु। अहिले आज अझ पनि मेरो अन the प्रोसेसमै छ के, म निर्वाचित भएदेखि एउटा ठुलो प्रोजेक्ट गर्नुपर्छ यहाँ भनेर चाहिँ हामीले दुईवटा प्रोजेक्ट गर्नुपर्छ ताकि यहाँको चाहिँ आर्थिक विकासमा त्यसले सहजता ल्याउँछ भनेर चाहिँ हाम्रो पर्यटकीय क्षेत्र पनि हो। त्यसलाई कसरी चाहिँ एक दिन भए पनि टुरिस्टको स्टे लम्ब्याउन सकिन्छ, होइन, यहाँको उत्पादन यहीँ कसरी खपत गर्न सकिन्छ, यी विविध कुराहरूलाई लिएर चाहिँ एउटा ठुलो प्रोजेक्ट गर्नुपर्छ एक दुईवटा भनेर चाहिँ हामीले लाग्यौँ। 3 वर्ष भइसक्यो, अहिलेसम्म जग्गा प्राप्ति गर्न सकेको छैन। नेपाल सरकारको नाममा सरकारी जग्गा ल्याउन मलाई 1.5 वर्ष लाग्यो। नेपाल सरकारको नाममा ल्याइसकेपछि अहिले प्रक्रिया गरेको पनि 1.5 वर्ष भइसक्यो। आजसम्म बल्ल एउटा मन्त्रालयको अस्ति म एक हप्ता काठमाडौँ बसेर आफै त्यहाँ झगडा, हरेक फाँटमा झगडा गरेर चाहिँ मैले चाहिँ बल्ल एउटा सङ्घीय मामिलाबाट टुङ्ग्याएँ। अब अहिले फेरि यो मालपोत कार्यालय बर्दियामा आएर बसेको छ। उहाँलाई मैले 10 पल्ट भनिसकेँ होला, हुन्छ मेयर साहब भोलि गर्छु पर्सि गर्छु भन्नुहुन्छ, कुनै टेरपुच्छरै छैन। किन हामीलाई त किन अधिकार छैन उहाँहरूलाई चलाउने त?
सिडिओ साहबलाई समेत आग्रह गरेँ, सिडिओ साहबले अब म गराउँछु मेयर साहब भन्नुभएको छ। भनेपछि यस्तो छ कि सङ्घीय कर्मचारीहरूको मानसिकतै अझै चाहिँ तपाईँको यो हामीले सङ्घीयतासँग जोडिएकै छैन। ब्युरोक्रेटको त्यस्तै छ, मन्त्रीहरूको त्यस्तै छ, होइन? अधिकार त आफूले मात्रै माग्ने होइन कि आफूले पाएको अधिकार अरूलाई पनि दिने होला नि त, डिस्ट्रिब्युसन गर्ने होला नि त। प्रदेशमा पनि मैले कतिपय मन्त्रीहरूलाई मैले आग्रह गरेको छु, नाम किन ल्याउँ कसैको, होइन? उहाँहरूलाई मैले लाइसेन्स नवीकरण किन वडाबाट नगर्ने, बिलबुक नवीकरण किन वडाबाट नगर्ने, होइन भनेर उहाँहरूलाई मैले यो उद्योग दर्ता किन जिल्लामा जाने, किन नगरपालिका गाउँपालिका नदिने भनेर मैले प्रदेशमा पनि मन्त्रीहरूलाई भने। अब तर अहिलेसम्म उहाँहरूले गर्नु चाहनु भएन, किनभने त्यो त्यही कारणले गर्दा यो मान्छेमा दिन प्रतिदिन वितृष्णा बढिरहेको छ, हरेक ठाउँमा गएर दुःख पाएको छ।
नगर प्रमुखज्यू, यहाँले त कुरा गरिहाल्नुभयो होइन, यो नागरिकता वितरणको कुरा वडा स्तरबाट गर्न सकिन्छ, किन गर्न सकिएन भन्ने कुरा गर्नुभयो। अर्को यातायातका कुराहरू होइन, अनि मालपोतका कुराहरू पनि छन्। यी सबै कुराहरूलाई वडा स्तरबाट पनि हामीले सेवा प्रवाह गर्न सकेको भए अझै राम्रो हुन्थ्यो, यसमा पनि हामी चुक्यौँ भन्ने कुरा गर्नुभयो होइन। यसै कुरा गर्दाखेरि त जनशक्तिको कुरा होला वडामा होइन, वडामा प्रविधिको कुराहरू होला, IT सूचना प्रविधिको कुराहरू पनि जोडिन्छ होला नि।
होइन, यस्तो छ तपाईँको, हामीले सबै कुरा त अहिले नागरिकतादेखि सबै सिस्टम अनलाइनमै छ नि त हामी, होइन? अनलाइनमा तपाईँको नागरिक लाइसेन्स देखिन्छ भने उसले राजस्व जम्मा गरेर आउँछ, यहीँ हाम्रो वडा सचिवले छाप लगाइदिन्छ, प्रमाणित गरिदिन्छ, पठाइदिन्छ, नागरिकलाई पनि सहज भयो, राजस्व पनि समयमा आयो, होइन? गर्नै नसकिने भन्ने होइन नि त। अहिले यत्रो प्रविधिको जमाना छ, किनभने गइसक्यो हाम्रो त सबै वडा कार्यालयहरू नेपालभरि नै तपाईँको अहिले सबै वडा कार्यालयहरू नगरपालिकाहरूको सबै तपाईँ सिस्टममै सबै कुराहरू गर्ने भनिन्छ।
आइटीमा हामी गइसकेका छौँ।
राजस्व नै हामीले सिस्टमबाटै उठाउँछौँ भनेपछि त्यो गर्न नसकिने भन्ने चाहिँ होइन कि। तर मानसिकतै के भयो भने सबै आफूले गर्नुपर्छ भन्ने छ कि, त्यो मानसिकताले सबैलाई डुबायो, होइन? मान्छेले जीवन लगाएर तपाईँको यत्रो दुःख गरे, हाम्रो नेताले दुःख नगरे होइन नि, गरे हो नि त। तर अहिले शून्यमा आयो नि त, केही पनि गरेका थिएन भन्ने आयो। किनभने समय सापेक्ष हामीले हामीलाई परिष्कृत गर्न सकेनौँ, हाम्रो व्यवस्थालाई चाहिँ परिमार्जन गर्न सकेनौँ, सेवा प्रवाहलाई सहजता गर्न सकेनौँ, त्यसको परिणाम अहिले हामीले भोगिरहेछौँ।
यहाँले भने जस्तो सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार भन्ने कुराको नारा चल्यो होइन। सोही नारा अनुसार सङ्घीयतापछि स्थानीय तहमा हामीले हेऱ्यौँ भने सिंहदरबार जत्रै प्रशासनिक कार्यालयहरू बनेका छन्, वडा कार्यालयहरू बनेका छन् होइन। तर ती सिंहदरबारहरू सिंहदरबार मात्रै सीमित भयो, भौतिक संरचना मात्रै बन्यो होइन। त्यहाँबाट प्रवाह गर्ने सेवा सिंहदरबार होइन, सेवाको दरबार बन्न सकेन भन्ने गुनासो पनि छ नि।
हो, एकदमै हो। किनभने हेर्नुहोस्, आफूले पनि आफ्नो गल्तीहरू कमजोरीहरू स्वीकार्नुपर्छ, होइन? हामी जनप्रतिनिधि वास्तवमा सेवाको लागि आएको, होइन? हामी शासन गर्न आएको होइन। त्यो सँगै शासन पद्धतिका कुराहरू जोडिन्छन्, नीतिगत कुराहरू जोडिन्छन्, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने एउटा ब्युरोक्राट सेक्टर छ, होइन? तर हामी त सेवाभाव गर्न आएको हो नि त। हामीले चाहिँ एकदमै बढी शासकको रवाफमा हामी पनि गयौँ, त्यो हाम्रा कतिपय साथीहरूको त्यो देखिन्छ पनि, होइन? केही केही कुरा त हामीमा पनि कमजोरी छन्, होइन? हामीले मन्त्री भए, त्यसपछि मान्यहरू भए, त्यसपछि सङ्घीय मन्त्रालयहरू भए, मान्यहरू भए, उहाँहरूमा पनि केही कमी कमजोरी, धेरै कमी कमजोरी छन्। हाम्रा स्थानीय सरकारका पनि केही कमजोरीहरू छन्, होइन? हामीले पनि नागरिकलाई सेवाभाव जुन ढङ्गले गर्नुपर्ने हो त्यो ढङ्गले कतिपय ठाउँमा नभएको पनि भेटिन्छ। तर त्यो भन्दै गर्दा म के भन्न चाहन्छु यहाँलाई भने, मैले यो 3 वर्षको अनुभवले, स्थानीय सरकार सञ्चालनको अनुभवले वास्तवमा नीतिगत कुराले नै धेरै कुराको समस्या छ कि मान्छेले अपेक्षा चाहिँ हामीसँग राख्यो। आजकलको युवाले के गर्छ भने स्थानीय सरकारको अधिकारको सूची हेर्छ, 22वटा एकल अधिकारको सूची हेर्छ, तर उसले काम गरे देख्दैन,
पर्याप्त छ अधिकारहरू, अनि वितृष्णा हुन्छ।
अनि वितृष्णा हुन्छ। हामीलाई त वास्तवमा 2वटा अधिकार त्यही पनि आंशिक आएको छ, त्योमा त मलाई लाग्दैन कसैले पनि नराम्रो गर्नुभएको छ, सबैले चाहिँ प्रयासरत चाहिँ हुनुहुन्छ, हेर्नुहोस् होइन, सबैले राम्रै गर्ने प्रयास गरिरहनु भएको छ। कसैले बलै गर्नुभयो होला, कसैले चाहिँ स्टार्ट गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा यो 2वटा आंशिक अधिकारमा चाहिँ सबैले राम्रै गरेर देखिन्छ। तर अब धेरै अधिकार त यहाँ आएकै छैन, तर सूची हेर्नेले त हेर्छ नि त। अहिलेको जेनेरेसनले त्यसो नेटमा जान्छ, हेर्छ, स्थानीय सरकार सञ्चालन ऐन हेर्छ, अधिकार हेर्छ, संविधान हेर्छ, देख्छ, तर काम केही हुँदैन अनि वितृष्णा बढ्छ। त्यस कारणले गर्दा हामीले सबै कुरा संयमित भएर, मैले धेरै पटक चाहिँ धेरै राष्ट्रिय लेभलका कार्यक्रमहरूमा मैले फोरम पाएको बेला मैले बोल्ने पनि गरेको छु। हामीले नागरिकको सेवा प्रवाहमा सहजता गर्न सकेनौँ। हामीले यो व्यवस्थाले नागरिकको सेवा प्रवाहमा सहजता गऱ्यौँ भने मात्रै नागरिकले हामीप्रति विश्वास गर्ने हो, यो व्यवस्थाप्रति विश्वास गर्ने हो।
अनि यो व्यवस्थालाई सुसूचित गर्ने कुरामा चाहिँ सहयोग गर्ने हो। तर हामीले एकदमै त्यो नागरिकलाई सहजता कहीँ पनि गर्न सकेका छैनौँ। अब हाम्रो अझै हाम्रो यस्तो यो बफर जोनसँग जोडिएको, निकुञ्जसँग जोडिएको पालिकामा त असाध्यै झन् दुःख छ। हेर्नुहोस्, वन्यजन्तुले क्षति गरेको छ, मान्छे मारेको छ, हाम्रो हातमा केही पनि छैन होइन। हामीले तपाईँको थोरै राहत दिने गरेका छौँ, त्यो दिँदा पनि बेरुजु लेख्छ महालेखाले होइन। एकदमै समस्याको बिचमा छौँ क्या हामी त। अब हेर्नुहोस् न, यो 21औँ शताब्दीमा पनि अब यो हाम्रो भुरीगाउँ बजार चाहिँ अब मलाई लाग्छ यस्तै रह्यो भने यो सन्नाटा हुने अवस्थामा आइसक्यो। अब राजमार्गमा दुई दुई ठाउँ चार चार ठाउँमा आर्मीको चेक पोइन्ट छ, मान्छे यो इन्ट्री गरेर यिनीहरूका कुरा सुन भन्दा अर्को बाटो डाइभर्ट गरेर हिँड्छ। त्यस कारणले गर्दा हामीले धेरै पटक चाहिँ मन्त्रीज्यूहरूसँग पनि मैले आग्रह गरेको छु, डिजीहरूसँग पनि आग्रह गरेको छु, यो के अरे वन मन्त्रालयको निकुञ्जको कम्तीमा पनि हामीले अब प्रविधि प्रयोग गरौँ, प्रविधि प्रयोग गरेर नागरिकलाई आगमन सहज गरौँ। अहिले पनि रोक्ने छेक्ने कहाँ आइस कहाँ जाने होस् के जरुरी छ भने गलत मान्छेलाई त सूचनाको आधारमा समात्ने हो। अहिलेसम्मको क्राइम ट्रेन्ड हेर्नुहुन्छ भने यिनीहरूसँग पनि मैले रिपोर्ट ल्याएको थिएँ, अहिलेसम्मको त्यो जनावरको क्राइम स्राइमको कुरा हेर्ने हो भने सूचना बाहेकको त कसैले समातेको छैन नि, राजमार्गमा लिएर त हिँडेको त छैन। हरेक हामीले घटनालाई त सूचनाका आधारमै अपरेसन गरेका देखिन्छ। त्यस कारणले गर्दा यसलाई कसरी सहज गर्न सकिन्छ, यसलाई सहज गरौँ। मानव र वन्यजन्तुको बिचको द्वन्द्व पनि न्यूनीकरण होस्, नागरिकलाई पनि सहज होस्, त्यो किसिमको कामहरू अगाडि बढाउँ भनेर गरेका थियौँ। अस्ति फेरि एकपटक संयुक्त मिटिङ राख्ने भन्ने कुरा थियो, यो आन्दोलनले गर्दा अलिकति डिस्टर्बेन्स भयो। अब केही दिनमा हामी फेरि राखेर यसलाई सहज गराउने प्रयत्नमा लागेका छौँ।
नगर प्रमुखज्यू, फेरि म जेनजीकै आन्दोलनतिर यहाँलाई फर्काउन चाहेँ होइन। जेनजी आन्दोलनको पछाडि एउटा कारण त सुशासनको होइन, उहाँहरूले उठाएको मुद्दा पहिलो सुशासन कायम भएन, सुशासन कायम हुनु पर्यो, भ्रष्टाचारका कुराहरू धेरै आए भन्ने कुरा भयो होइन। अर्को प्रत्यक्ष निर्वाचन प्रणालीको कुरा पनि एउटा एजेन्डा थियो होइन जेनजीको। त्यसै गरी यो प्रदेश सरकार एकदमै खर्चिलो भयो, यसलाई खारेज गर्नुपर्छ कि भन्ने मनस्थिति पनि देखिन्थ्यो होइन। यी सबै कुरा बुझ्दाखेरि तपाईँ त प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गतै नगर प्रमुख हुनुभएको छ होइन। अब यसपछि नगरपालिकाले सञ्चालन गर्ने कार्यक्रमको रूपरेखा चाहिँ के हुन्छ?
होइन, यहाँले असाध्यै मार्मिक प्रश्न उठाउनु भयो, समय सान्दर्भिक छ। किनभने देशमा धेरै संरचनाहरू तोडफोड भएका छन्, ध्वस्त भएका छन् होइन, सार्वजनिक सम्पत्तिहरूको हिनामिना भएको छ, लुटपाट भएको छ, एकदमै दुःखद छ। पहिला कुरा त हामीले आवश्यक पूर्वाधार त निर्माण गर्नै पर्यो, जसले सुकै शासन गरे पनि। म युवाहरूलाई के पनि आग्रह गर्न चाहन्छु भने हेर्नुहोस्, यो नगरपालिका होस्, चाहे राष्ट्रिय हाम्रो संसद भवन होस्, चाहे सिंहदरबार होस्, जोसुकैले शासन गरे पनि शासन गर्नका लागि, राज्य सत्ता सञ्चालन गर्नका लागि हामीसँग पूर्वाधार त चाहिन्छ। त्यसकारण हामीले कतिपय कुरामा हाम्रो आक्रोश छ, युवा भाइहरूलाई होइन हामीभित्र पनि आक्रोश छ। एज अ म मेयर छु, मलाई पनि आक्रोश छ। किन छ भने हामीले चाहिँ मैले जुन उद्देश्यले मेयर निर्वाचित भएर आएर यहाँ केही गर्छु भनेर आएको, त्यो अनुसारको मैले काम गर्न सकिरहेको छैन। किनभने हरेक ठाउँमा अब्सट्याकल छ कि, हरेक ठाउँमा अब्सट्याकल छ। नीतिगत यति हामीसँग हाम्रा त्रुटिहरू छन्, यति हामीले कानुनले हामीलाई बाँधेका छौँ कि हामी उम्किनै सकिरहेको छैनौँ। आफूले बनाएको कानुनले हामीलाई आफैलाई बाँधिरहेको छ। त्यस कारणले गर्दा
काम गरौँ भने पनि नसक्ने।
गर्न सकिरहेको छैन। मैले भने त हजुरलाई, मैले दुई तिनवटा अब एउटा 1 मेगावाटको सोलर सञ्चालन गर्ने भनेर जग्गा प्राप्तिको लागि अगाडि बढेँ। त्यसपछि गएर यहाँ त्यो 80 बिघाको जग्गा थियो, त्यहाँ कम्तीमा 40-50 बिघामा एउटा ठुलो ताल निर्माण गर्ने, 30-35 बिघामा अन्य पर्यटकीय पूर्वाधारहरू ताकि मान्छेहरू त्यहाँ आएर मनोरञ्जन गर्न सकुन्, समय बिताउन सकुन्, त्यो किसिमको पूर्वाधार निर्माण गर्ने भन्ने मेरो सोच सुरुदेखि भएर मैले त्यो अगाडि बढेको, आजसम्म जग्गा प्राप्ति गर्न सकेका छैन। हरेक ठाउँमा अब्सट्याकल छ हेर्नुहोस्। त्यस कारणले गर्दा हामीले हाम्रा कानुनहरूलाई जुन हिसाबले परिष्कृत परिमार्जन गर्नुपर्ने थियो त्यो गर्न सकेनौँ। नगर्न सकेका कारणले गर्दा अहिले हामीले सबै भोग्दैछौँ। र युवा साथीहरूलाई पनि म के भन्न चाहन्छु भने भोलि जोसुकैले सत्तामा गए पनि हामीले नागरिकको सेवा गर्ने हो। सेवा गर्नका लागि, सत्ता सञ्चालन गर्नका लागि, सरकार सञ्चालन गर्नलाई त्यो अनुसारको पूर्वाधारहरू चाहिन्छन्, संरचनागत कुराहरू चाहिन्छन्, त्यसलाई हामी सबै सहमत भएर बचाउनुपर्छ भन्ने मेरो कुरा हो। मान्छे त आज म छु, भोलि अर्को होला, हिजो अरू हुनुहुन्थ्यो, भोलि पर्सि अर्को होला, होइन? हामीले चेन्ज गर्न सकिन्छ नि त। हामी किनभने यो संविधानलाई मान्छौँ पनि भनिरहने भनेपछि यो संरचना पनि त बचाइरहनु पर्यो। र यहाँले उठाएको प्रदेशको विषयमा धेरै कुराहरू उठेको छ र प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा पनि उठेको छ। यो वास्तवमा हामीले आफैले बनाएको कानुनलाई हामीले गभर्नेन्स गर्न सकेनौँ कि, त्यसकारण यो कुरा उठेको। किनभने 6-6 महिना 3-3 महिनामा सरकार ढल्ने, फेरि सरकार बन्ने र साना सानालाई पनि जोड्नुपर्ने, उनीहरूको गलत कुरालाई पनि मानेर सरकार बनाउनु पर्ने हैन, सरकार टिकाउनका लागि।
सरकार टिकाउनको लागि।
त्यस कारणले गर्दा गलत मान्छेलाई पनि मान्नुपर्ने, गलत मान्छेलाई पनि जोड्नुपर्ने हैन। त्यही भएर यो चाहिँ के छ भने भाइहरूले उठाएको कुराहरू अथवा नागरिक लेभलबाट उठेको कुराहरू प्रत्यक्ष कम्तीमा कार्यकारी प्रधानमन्त्री भयो भने उसले 5 वर्ष त राम्रोसँग काम गर्न पाउँछ। देशलाई सुशासनका कुराहरू देशमा हेर्नु चरम व्यथिति चाहिँ छ कि चरम व्यथिति छ, जहाँ गए पनि नागरिकले दुःख पाएको छ, जहाँ गए पनि पैसा नदिने काम भएको छैन हैन। निर्माण व्यवसायले काम गर्छ, पैसा नदिई काम हुँदैन। त्यस कारणले गर्दा को मान्छे यो व्यवस्थाप्रति सकारात्मक हुने त भने जहाँ पनि दुःखै दुःख छ। हजारौँ तपाईँको के अरे अहिले मलाई लाग्छ 36-37 अर्ब अझै निर्माण व्यवसायहरूको भुक्तानी हुन बाँकी छ हैन। हामीले पालिकामा त छैन है, खैर बाँकी छ। त्यही पनि तपाईँको अब त्यसले पैसा दिँदा पनि किस्ताबन्दी अथवा पैसा निकाल्न पनि पैसा दिएर निकालेर साथीहरूको गुनासो सुनाउँछन् कि हैन। त्यस कारणले गर्दा हामीले नागरिकलाई दुःख दिने मात्रै काम गऱ्यौँ, हामीले सुख दिने काम चाहिँ गरेका छैनौँ। र यो बोझिलो चाहिँ भएको छ। प्रदेश राखे पनि सङ्घीयतामा प्रदेश यदि राख्ने नै हो भने पनि तर यस्तो बोझिलो संरचना राख्नु हुँदैन।
नगर प्रमुखज्यू, यहाँले चाहिँ अब केन्द्रको प्रदेशको कुरा त जोडिहाल्नुभयो होइन, मैले भन्नु खोजेको अन्त्यमा अब स्थानीय सरकार ठाकुरबाबा नगरपालिका चाहिँ कसरी अगाडि बढ्छ?
अब स्थानीय तहमा अहिलेसम्म आन्दोलनले चाहिँ संरचनाहरू क्षति भएको छ, राज्यमा ठुलो चाहिँ पुँजी चाहिँ खर्च हुने देखिन्छ। त्यसको विषयमा चाहिँ अर्थमन्त्रीले चाहिँ केही बुँदा सहितको हामीलाई परिपत्र पनि गर्नुभएको छ। त्यसमा चाहिँ हाम्रो अहिलेसम्म बजेटहरू काटछाट भन्ने कुराहरू छैन। बरु सङ्घीय सरकारबाट कार्यान्वयनमा हुने 3 करोडभन्दा तलका योजनाहरूमा हाम्रो पालिकामा थुप्रै योजनाहरू थिए, अब तिनीहरू चाहिँ काटिएको देखियो होइन। त्यो बाहेकको योजनाहरू चाहिँ अहिलेसम्म समपूरकका कुराहरू भए, विशेष अनुदानका कुराहरू भए, त्योहरू काटिएको हामीलाई कुनै परिपत्र छैन। त्यसकारण हाम्रो नीति कार्यक्रममा अहिलेको अवस्थामा परिमार्जन गर्ने देखिन्न, त्यो अनुसार नै अगाडि बढ्छौँ।
हस् त नगर प्रमुखज्यू, यहाँले व्यस्त समय दिनुभयो, यो समयको बावजुद पनि यहाँले आफ्ना धारणा, आफ्नो विचार र पालिकाको समृद्धिको विषयमा कुरा राख्नुभयो। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि विशेष धन्यवाद छ एनटिभी कोहलपुरलाई, दिलप्रकाशजी लगायत टिमलाई। यहाँहरूले पनि समसामयिक विषयमा चाहिँ मेरो धारणा राख्ने अवसर प्रदान गर्नु, यसको लागि धन्यवाद।
दर्शकवृन्द, हाम्रो ठाकुर बाबाको यो अङ्कमा आज हामीले विशेष गरी जेनजी आन्दोलन पछि स्थानीय तहका सरकारहरू कसरी अगाडि बढ्छन्, अर्थात् बर्दिया जिल्लामा रहेको यो ठाकुरबाबा नगरपालिकाको नीति तथा कार्यक्रम र योजनाहरू कार्यान्वयन कसरी हुन्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर ठाकुरबाबा नगरपालिकाका प्रमुख तिलकराम लम्सालसँग कुराकानी गऱ्यौँ। पुनः अर्को अङ्कमा ठाकुरबाबा नगरपालिकाले प्रवाह गर्ने सेवासँग जोडिएका विविध विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ तथा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म तिलक लम्साल, ठाकुरबाबा नगरपालिकाको प्रमुख। खास गरेर हाम्रो नेपालीहरूको महान चाड दसैँको हामी अन्तिममा छौँ। यो सँगै अब चाडबाडहरू भित्रिएका छन्, ठुला चाडहरू। दसैँपछि अब दीपावली, छठ लगायतका हाम्रा अझै ठुला चाडहरू भित्रिँदैछन्। यो अवसरमा म सम्पूर्ण देशवासी नगरवासीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीहरूको खानपान शैली चाहिँ हिँडडुलमा चाहिँ समय अवस्था विचारेर नागरिकहरूलाई सबैलाई सहजता हुने गरी चाहिँ गरिदिनु हुन आग्रह गर्न चाहन्छु। खास गरेर अहिले मौसमजन्य विपदहरू पनि आएको छ। हामी चाडबाडको समयमा घरबाट बाहिर निस्किँदा कम्तीमा पनि हाम्रो फोरकास्टहरू हेरेर मौसम विज्ञहरूको सुझावलाई चाहिँ मानेर चाहिँ अगाडि बढिदिनु हुन पनि आग्रह गर्न चाहन्छु। त्यो सँगै हाम्रो अहिले खानपानका कारण धेरै रोगहरू चाहिँ हाम्रो नगर अस्पतालको डाटा अनुसार चाहिँ धेरै रोगहरू चाहिँ हामीले हाम्रो खानपानका कारण निम्ताएका छौँ। धेरै नागरिकहरूमा चाहिँ प्यारालाइसिसहरू देखिएको छ।
धेरै नागरिकहरूमा हार्ट एट्याकका कुराहरू देखिएको छ। यी सबै कुराहरूको पछाडि हाम्रो खानपान नै जोडिएको हुन्छ। त्यस कारणले गर्दा हाम्रो खानपानमा पनि अलिकति सबैले चाहिँ ध्यान दिन पनि आग्रह गर्न चाहन्छु। चाडबाड विशेष छौँ, अझ खानपान अझै बढी चाहिँ हामीले खानपानमा रमाउँछौँ। त्यस कारणले गर्दा यो चाडबाड पनि सभ्य र भव्य रूपले मनाउन आग्रह गर्दै सबै देशवासी नगरवासीहरूलाई सम्पूर्ण चाडपर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार, म बिना कुमारी भट्टराई, ठाकुर बाबा नगरपालिका उपप्रमुख। सर्वप्रथम त म सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यो विजयादशमी, शुभ दीपावली तथा आउँदै गरेको छठ पर्वको अवसरमा सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दसैँ पर्व भन्ने बित्तिकै एउटा बर्खा ऋतु सकिएपछि शरद ऋतुको आगमन, बर्खायाममा धानहरू रोपेका धानहरू एउटा सुनौलो लह लह बालाहरू झुलेको अवस्था, टाढा टाढा गएका आफन्तीहरू भेटघाट हुने, पारिवारिक जमघट हुने अवस्था, यो एउटा पारिवारिक मिलनको पर्व पनि हो। तर अहिले हामी यो दसैँको यो सँगसँगै पुनः मनसुन सक्रिय भएर देशभर एउटा यो 17 गतेदेखि 20 गतेसम्म भनेर जुन पूर्व अनुमान पनि थियो, त्यो अनुसार ठुलो विभिन्न ठाउँमा अधिक वर्षा भएर यो 53 जनाभन्दा बढीको ज्यान गइसकेको छ, 5000 जनाभन्दा बढी विस्थापित पनि भइसक्नु भएको छ। सम्पूर्ण मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र विस्थापित घर परिवारको लागि यथोचित पुनर्स्थापना होस् भन्ने अनुरोध पनि गर्न चाहन्छु र यो विपदमा उद्धारमा खटिनुहुने सम्पूर्णको लागि म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। त्यसका साथसाथै हामी वन्यजन्तुको एउटा प्रभावित क्षेत्रमा छौँ। धान पाकिसकेको छ। अब यो हरेक वर्ष हामीले भोग्दै आएको नियति पनि हो, यो हाम्रो एउटा ठुलो चुनौती पनि हो। हरेक वर्ष जब धान पाक्छ, हात्तीले यो बाली नालीहरू क्षति गर्ने क्रम बढ्छ। हात्ती धपाउँदाखेरि अस्ति भर्खर मात्रै यहीँ एकजना 42 वर्षीय सीता खत्रीको दुःखद निधन पनि भयो। अब त्यसमा हामी एक्लै यो जङ्गल किनारका बस्तीहरूमा यात्रा हिँड्दाखेरि अलिकति सचेत भएर हिँड्ने, हात्ती धपाउँदाखेरि हामी एक्लै नजाने, केही सुरक्षित भएर पनि बस्नुपर्ने अवस्था छ। र यो हरेक वर्ष यस्ता खालका दुःखद नियतहरू, दुःखद घटनाहरू हामीले बेहोर्नु परेको अवस्थामा यसको दिगो समाधानको लागि पनि हामी सबै मिलेर के गर्न सकिन्छ भन्ने बारेमा सोच्न जरुरी छ। संरक्षणले यहाँको पर्यटन व्यवसाय एउटा यहाँको आधार हो भने एउटा संरक्षण सँगसँगै यो मानवीय एउटा मानव वन्यजन्तुको द्वन्द्व फेरि अर्को चुनौतीको रूपमा रहेको छ। त्यसले गर्दाखेरि यी दुवै पक्षलाई सँगसँगै मिलाएर लैजानुपर्ने अवस्था छ। र अब यो धान पाकेको हुनाले हात्ती जहाँ पनि जतिखेर पनि आउन सक्छ र यो हात्ती धपाउन मूर्ख भएर एक्लै दुक्लै चाहिँ कोही पनि नहिँड्नुहोला। रातिमा जङ्गल किनारका बस्तीहरूमा कोही पनि एक्लै चाहिँ यात्रा नगरिदिनुहोला। त्यस्तो अवस्था आएमा पनि नगरपालिकालाई सूचना गरिदिनु भयो, राष्ट्रिय निकुञ्जलाई भने त्यहाँबाट सहयोग प्राप्त हुन सक्छ। त्यसरी हामी बस्न सकिन्छ भन्दै पुनः सम्पूर्णमा फेरि पनि अब यो दसैँ त हामी करिब करिब बिट मार्दैछौँ आज र आउँदै गरेको हाम्रो एउटा भाइचाराको भाइ मिलनको जुन पर्व छ दीपावली, त्यसै गरेर छठ पर्वको सबैमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र सबैमा सुख शान्ति समृद्धिको उत्तरोत्तर एउटा प्रगति होस् भन्ने पनि सबैमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।